बस्नुभएका निर्णायक मण्डलज्यू, हामीलाई शिक्षाको मार्गमा अगाडि बढ्न प्रेरणा दिनुहुने सम्पूर्ण गुरु गुरुआमाहरू, मेरा सम्मुख उपस्थित प्रतिस्पर्धी तथा अन्य दर्शक श्रोताहरू र यो कार्यक्रम विश्व सञ्जाल युट्युब तथा अन्य सञ्चार माध्यमबाट प्रत्यक्ष वा अप्रत्यक्ष हेर्दै र सुझाव सल्लाह दिनुहुने प्रतिक्रिया मनहरू, आज म यस पायनियर पब्लिक स्कुलको कक्षा 6 की अध्ययन छात्रा निशा आचार्य र म हजुरहरूको सामु एउटा बक्तित्व लिएर आएकी छु र मेरो बक्तित्वको शीर्षक रहेको छ देश विकासमा युवाको भूमिका। म युवा र मेरो सपनाको नयाँ नेपाल सोच्ने क्रममा अत कुरा कोट्याउँछ, तरङ्गिन थाल्छ, रङ बदलिन थाल्छ, कहिले सुनामीको छाल बनेर त कहिले माथिङ्गल मानेहिमको पर्वत बनेर। साँच्चै नै मेरो मन समय सँगसँगै बग्छ, अवस्था अनुसार बर्सिन्छ, पग्लिन्छ अनि जम्छ। त्यसैले देख्दैछु आज म एउटा सुन्दर सपना अनि कल्पना गर्दैछु यो आधुनिक युगको स्वर्णिम नेपाल, जहाँ शीतको थोपा जस्तै फैलिएको छ सुन्दरता। मेरो सपनाकी राजकुमारी बनेकी छिन् नेपाल आमा, जसले सजाएकी छिन् आफ्नो घर अनि सम्हालेकी छिन् आफ्नो सन्तानलाई गाउँदै शान्तिको गीत। हाम्रा वीर पुर्खाहरूले सदैव विदेशीहरूसँग लडिरहे, कहिले आफ्नो पछि फर्काएनन्, तर वर्तमान अवस्थामा राष्ट्र त अहिले सङ्कटको छेउमा बढिरहेको छ। ऋतु परिवर्तनमा सर्पले आफ्नो काचुली फेरे जस्तै जुठ्यान्तदेखि चोख्यान्त लगिरहेको छ। नेपालले आफूलाई खाइ नखाइ गरेर इन्जिनियर बनाएको छोरो पढाइ लेखाइ सकेर विदेशिन्छ, माइक्रोसफ्ट कम्पनीमा काम गर्छ अरे, गर्वकै कुरा हो। तर विडम्बना, उसकै घरमा बिग्रिएको रेडियो मर्मत गर्ने कोही नभएर आमा उहाँ समाचार सुन्न पाइरहनु भएको छैन। संसारमा 150 भन्दा बढी राष्ट्रहरू छन्। ती राष्ट्रहरूमध्ये पनि स्वर्गकै टुक्रा मानिएको, प्रकृतिले आफ्नो अनुपम नमुना भनेर छानेको मेरो देश सम्भावना नै सम्भावनाको खानी हो। तर प्रत्येक दिन 1500 भन्दा बढी युवाहरू विदेशिन्छन्। अचम्म त यो लाग्छ कि नेपाल सरकारले एकचोटि प्रश्न समेत सोध्ने हिम्मत राख्दैन कि नेपालमै बस नानी हो, हामी यही रोजगारी सृजना गर्छौँ, तिमी किन विदेश जाने? फलस्वरूप आज 40 लाखभन्दा बढी युवाहरूले विदेशमा गएर रगत र पसिना बगाइरहेका छन्। देश मेरो बचेको छ, त्यसैले म बाँचेकी छु। मेरो जोस र जागर आज देशकै लागि साँचेकी छु। सामान्यतः युवा भनेको को हुन् त? 16 वर्ष कटेका तर 40 वर्ष नलागेका, बाल्यकालको छायाले छोडिसकेका तर बुढेसकालको छायाले नसमाइसकेका मानिसहरूलाई नै युवा भन्ने गरिन्छ। हाम्रो देशको इतिहासको पाना पल्टाउँदै हेर्ने हो भने हरेक देशको रेखा र सीमा त्यहाँका युवाहरूको बलिदान र रगतको धाराबाट सिञ्चित भएको हुन्छ। अर्थ प्रश्न पारेर भन्ने हो भने युवाहरूले नै देशको गहकिलो जिम्मेवारी उठाएका हुन्छन्। युवाहरूकै सङ्घर्षको कारण आज हाम्रो देश लामो युद्धपछि यहाँ आउन सफल भएको हो। युवाहरूलाई सङ्घर्षको माध्यमबाट नमानी देश विकासको मूल कर्णधार हुन् भन्ने पनि वास्तविकता जनाउन निकै नै आवश्यकता भएको छ। कुनै बेला बेलायत जस्तो मुलुकलाई डराउन सक्ने हाम्रो राष्ट्र आज किन गरिबीको चपेटामा परेको छ त? यो हाम्रै कारण हो अनि यसको जिम्मेवार पनि हामी नै छौँ। हामी एकीकृत हुन नसकेको कारण देश हाम्रो आज उकालो लाग्ने ठाउँमा उकालो झरिरहेको छ। यदि हामी सबै युवाहरूले उदाहरणका स्वरूप हामी ठुल्ठुला महादेशहरूलाई पनि त लिन सक्छौँ महोदय, कि त्यहाँका युवा कि त्यहाँको विकास कल्पना मात्र गरेर पुरा भएको हो त? अवश्य पनि होइन। त्यहाँका युवाहरूले एकीकृत भई हातमा हात मिलाई सकारात्मक पाइला चालेकै कारण देशले आज उच्च स्तर हासिल गर्न सफल भएको हो। अनि हामी हाम्रो देशमा पनि त हेर्न सक्छौँ कि महावीर पुन, जसको नाम हामी सुनिरहेका हुन्छौँ, कि उहाँले एक कदम चाल्दाखेरि त देशको गति परिवर्तन हुन सक्यो भने हामी सबै युवाहरू मिलेर हातमा हात जोडी कुम्मा कुम्मीलाई अघि बढ्दा देशमा विकासको ढोका कसो नखुल्ला त, सफलताको भकारी कसो नभरिएला त? भनिन्छ नि, भिख मागेर महल बनाउन सकिन्न। त्यसरी नै देश विकास गर्न डोनेसन होइन, do for it नेसनमा एकीकृत हुन आवश्यक भएको छ। आज हाम्रो इतिहासको पानामा हेर्ने हो भने हरेक देशका रेखा र सीमा त्यहाँका युवाहरूको रगत र बलिदानबाटै सिञ्चित भएको हुन्छ। नारी र पुरुष एक रथका दुई पाङ्ग्रा भनी नारी र पुरुष एक रथका दुई पाङ्ग्रा भनी कागजमा मात्र सीमित नगराई व्यवहारमा समेत मतान प्रवेश गराइएको छ। भ्रष्टाचार र दुराचार त कतै पल्लो कुनामा गएर थन्किएको छ। 10 रुपियाँको कामलाई बिच बाटोमै 100 रुपियाँ खर्च गर्नुपर्ने बाध्यतालाई खबरदारीको औषधि लगाई घाटमा लगी सेलाइएको छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण मेरो देश विश्वको खानी रानी भनेर चिनिएको छ। आज पूर्वेली कविताहरूमा प्रशस्त गाइएको तर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा लेख्न नपाइएको पृथ्वीको स्वर्गको वर्णन सुनाउँछु तपाईँलाई। 1,47,516 वर्ग किलोमिटरभित्र, 516 वर्ग किलोमिटरभित्र 824 जातका जडीबुटी, 900 जातका पन्छी, 181 जातका स्तनधारी मान्छेभित्र पनि 126 जाति, ती जातिका फरक फरक रीति, संस्कृति र सभ्यता अनि दुब्लीदेखि विजयपुरसम्मका सांस्कृतिक सम्पदाहरू साँच्चैको स्वर्ग हो मेरो देश। यति भन्दै।